नमस्कार नमस्कार सबैजनालाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। धेरै समय पछाडि म फेरि पनि तपाईँहरूमाझ एउटा भिडियो लिएर आइसकेको छु। विगतको केही समयमा चाहिँ देशको विकराल परिस्थिति मा गुज्रिनु परेको हुँदा भिडियो बनाउन चाहिँ भ्याइएन। करिब 9-10 दिन पछाडि फेरि पनि तपाईँहरूमाझ एउटा नयाँ भिडियो लिएर आइसकेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र साथीहरू देख्न सक्नुहुन्छ यति बेला म चाहिँ जङ्गलमै छु। बाख्राहरू यसरी जङ्गलमा डुलाउँदैछु। देख्न सक्नुहुन्छ यो साल घाँस हो। बाख्राहरू जङ्गलमै हराइरहेका छन्, रमाएर चर्दैछन्। स्वास्थ्यको अवस्था बिग्रियो भने तपाईँहरूमा चाहिँ भिडियो लिएर आउने प्रयास चाहिँ गरिरहेकै छु साथीहरू। यसरी बाख्राहरू चाहिँ हामीले दैनिक पानी नआउँदा चाहिँ जङ्गलमा चराउने गर्छौँ। देख्न सक्नुहुन्छ यहाँ यो एउटा यो घाँस छ, यो म यसलाई चाहिँ भाँचेर दिँदैछु। आऊ आइज ल, यो लहरा देख्नुभएको छ, यो चाहिँ बेसरी खान्छ बाख्राले। यो चाहिँ अरेली भन्ने घाँस हो, अरेली काँडा। हामीले बाख्रा पालन कसरी सुरुवात गर्न सक्छौँ त भनेर चाहिँ म तपाईँहरूलाई मेरो विगतका अनुभवहरू सहितको आधारमा चाहिँ, विगतको अनुभवहरूको आधारमा चाहिँ म तपाईँहरूमाझ भिडियो लिएर आइसकेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथमा प्रतिक्रियाहरू त तपाईँहरूले जनाउनु नै हुनेछ। त्यो पाठी त्यहाँ फसेछ, ल उक्लिन सकेन। आऊ यताबाट आइज। हामीले बाख्रा पालन चाहिँ थोरै माउ राम्रो दुधालु उच्च नस्लको अथवा जुनसुकै जातको पनि हामीले माउ बाख्राहरू चाहिँ करिब थोरै लगानीमा सुरुवात गर्दा चाहिँ हामीले 10 माउ एक ब्याड बोकाबाट चाहिँ हामीले सुरु गर्न सक्छौँ। मैले भनेको चाहिँ सुरुवात गरेको भनेको 4 माउबाट हो। स्थानीय घरै भएको खरी जातका माउहरूबाट चाहिँ मैले व्यवसाय सुरु गरेको। 4वटा माउ भनेको चाहिँ धेरै थोरै हो, तर हामीले कम्तीमा नि 10 माउबाट चाहिँ हामीले व्यवसाय सुरु गर्न सक्छौँ। हामीले बाख्रालाई यसरी वन जङ्गलमा पनि डुलाएर चराएर व्यवसाय चाहिँ सुरु गर्न सक्ने भएकोले चाहिँ बाख्रा पालनमा त्यति धेरै समस्याहरू भने हुँदैन। हामीले जङ्गलमै दिनभरि यसरी डुलाएर पनि बाख्राहरू पाल्न सक्छौँ। साथमा हामीले उत्पादनमा चाहिँ वृद्धि गर्नको लागि भने हामीले उचित घाँस र दानाको व्यवस्थापन भने सँगसँगै गर्नुपर्ने हुन्छ। नत्र हामीले यसरी जङ्गलमा मात्र बाख्रा चराएर भने बाख्रा पालन सम्भव त्यति फस्टाउँदैन है त। देख्न सक्नुहुन्छ यसरी चाहिँ बाख्राहरू चाहिँ पछि पछि लागिरहेछन्, ओह्राली झर्दैछन् बाख्राहरू। 10 माउ बाख्राबाट चाहिँ व्यवसाय सुरु गर्नको लागि चाहिँ हामीलाई पुँजीको पनि पक्कै पनि आवश्यकता पर्ने हुन्छ साथीहरू। हामीले 10 माउ बाख्राको लागि चाहिँ पुँजी भनेको चाहिँ एउटा बाख्रालाई चाहिँ 15 देखि 20 हजार सम्म पर्छ। राम्रो बाख्राको गुणस्तर राम्रो छ भने बोयर क्रसहरू पनि हामीले त्यतिको मूल्यमा चाहिँ पाउन सकिन्छ। त्यो भनेको 10 माउ बाख्राको लागि चाहिँ 1.5देखि 2 लाखसम्म, 2 लाख रुपियाँ चाहिँ हामीले छुट्याउन सक्छौँ र साथमा 40-50 हजारको बोका गरेर हामीले चाहिँ बाख्राहरूमा चाहिँ हामीले 2देखि 2.5 लाख रुपियाँ चाहिँ हामीले लगानी गर्न सक्छौँ। सँगै खोर कस्तो हुनुपर्छ त साथीहरू? खोर गराउँदा चाहिँ हामीले धेरै खोरमा चाहिँ इन्भेस्टमेन्ट गर्न चाहिँ हुँदैन, किनकि खोरबाट चाहिँ हामीले उत्पादन लिन सक्दैनौँ। संरचना भनेको बिस्तारै बिग्रिँदै जान्छ। त्यसो हुनाले खोरको मोडल कस्तो हुनुपर्छ त भन्दा सुक्खा हुनुपर्छ, ओभानो हुनुपर्छ, पारिलो ठाउँमा हुनुपर्छ, बिहान बेलुका मजासँग घाम लाग्ने हुनुपर्छ। त्यस्तो ठाउँमा चाहिँ हामीले खोर बनाउन सक्छौँ। बाख्राको खोर गराउँदा चाहिँ हामीले तल जमिनको सतहदेखि बाख्रा बस्ने टाढ भनेको 3 फुटदेखि 1 मिटरसम्म चाहिँ बनाउन सक्छौँ हाम्रो यो पहाडी भेगमा भने। हिमाली भेगतिर चाहिँ आवश्यकता अनुसार कतिको चिसो छ त्यही अनुसार चाहिँ हामीले तल जमिनदेखि टाढसम्मको हाइट निर्धारण गर्नुपर्ने हुन्छ। त्यसै गरी तराईमा चाहिँ हामीले त्यही अनुसार चाहिँ केही अग्लो गराउन सक्छौँ र भने भित्र टाढमा चाहिँ हामीले टाढदेखि माथि छानाको दूरी भनेको चाहिँ हामीले कम्तीमा नि 6 फुट चाहिँ हामीले राख्नै पर्ने हुन्छ। भित्र चाहिँ हामीले सजिलैसँग ओहोर दोहोर गरेर हिँड्न मिल्ने गरेर हामीले खोर गराउन सक्छौँ। र हामीले एउटा बाख्राको लागि चाहिँ, एउटा वयस्क बाख्राको लागि चाहिँ हामीले 1 वर्ग मिटर चाहिँ 1 वर्ग मिटर स्पेस चाहिँ हामीले छुट्याउन सक्छौँ। त्यो भनेको 10वटा बाख्राको लागि चाहिँ हामीले 10 बाई 10 मिटरको चाहिँ हामीले खोर गराउनु पर्ने हुन्छ। यसरी तपाईँहरूलाई यो खोरको जानकारी गराएँ। खोर गराउँदा चाहिँ हामीले कुन के को काठ प्रयोग गर्न सक्छौँ त भन्दा हामीले काठहरू पनि विभिन्न थरी हुन्छन्। कोही बढी खप्ने हुन्छ, कोही कम खप्ने हुन्छ। सकेसम्म हामीले अलि बढी खप्ने जस्तै साल, चिलाउने, कटुसहरू होइन, यी काठहरू चाहिँ अलि ओभानो पनि हुन्छ र अलि टिकाउ हुन्छ। हामीले बाँस पनि प्रयोग गर्न सक्छौँ, तर बाँसको खोर गराउँदा चाहिँ अलि ध्यान पुऱ्याएर गराउनु पर्ने हुन्छ। यसरी हामीले 10 माउ बाख्रा र एउटा बोकाको लागि चाहिँ हामीले करिब करिब हामीले 1 लाख रुपियाँ जति चाहिँ हामीले छुट्याउनु पर्ने हुन्छ। भनेको हामीले 10 माउ बाख्राको लागि चाहिँ हामीले करिब 3देखि 3.5 लाख रुपियाँ लगानी गरेर चाहिँ हामीले बाख्रा पालन व्यवसाय चाहिँ सुरु गर्न सक्छौँ है त। हामीले माउ बाख्रा छनौट गर्दा चाहिँ कस्तो छनौट गर्ने त? माउ बाख्रा भनेको चाहिँ दुधालु माउबाट जन्मिएको पाठीहरू चाहिँ कम जुम्ल्या हुनु पर्यो अथवा पाठापाठी चाहिँ हामीले पाठी अथवा पाठी पाठी छ भने तीहरूलाई चाहिँ हामीले माउको लागि चाहिँ हामीले छुट्याउन सक्छौँ। र 10देखि 14 महिनाभित्र चाहिँ हामीले उनीहरूलाई उनीहरूको शारीरिक अवस्था कस्तो छ, वृद्धि दर कस्तो छ, त्यो अनुसार चाहिँ हामीले बोका लगाउन सक्छौँ। र तिनीहरू भनेको 150 दिन, 140देखि 50 दिनसम्म चाहिँ उनीहरू ब्याइसक्छन्। भनेको 5 महिनापछि चाहिँ एउटा बाख्रा चाहिँ ब्याउँछ। र हामीले 10 माउ बाख्रा पाल्दै गर्दा चाहिँ 10 माउबाट जन्मिने पाठापाठी भनेको कम्तीमा नि 16-17वटा हुन्छ। दुई दुईवटा जन्माउन सक्ने खालको चाहिँ हामीले माउ बाख्रा छनौट गर्नुपर्छ। त्यसको लागि चाहिँ त्यसरी हामीले 5 महिनामै 10 माउबाट चाहिँ हामीले 27-28वटा चाहिँ हामीले केही नभए नि बढीमा 30वटा चाहिँ हामीले 5 महिना पछाडि नै हामीले बाख्रा सङ्ख्याहरू पुर्याउन सक्छौँ। हस्त साथीहरू, तपाईँहरूलाई चाहिँ यो भिडियो के कस्तो लाग्यो? कृपया यदि राम्रो लाग्यो भने चाहिँ प्रतिक्रिया जनाउन नबिर्सिनु होला। के कस्तो लाग्छ सल्लाह सुझावहरू दिँदै गर्नुहोला। सब्सक्राइब गर्नुभएको छैन भने कृपया एक सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ है त साथीहरू।